मर्म। थोरै शब्द अथाह अर्थ, यही स्रष्टाको धर्म। भिड भाडका पात्र नचाही, धेरै मोड नखोज, एउटै केन्द्र एउटै धड्कन, त्यही कथाको साउने झरी झरे जस्तै मनभित्रै झर्ने, थोरै अक्षर भित्रै सारा जीवनलाई भर्ने। रहस्यमय सुरुवात सँगै उत्सुकताको राग, नदी झै कथा बगिरहन्छ बोकी चेतनाको भाग। अन्तिम हर्फ त्यति साथ पल्टिन्छ भावको मोर, झस्काइदिन्छ एकैछिनमा चुडालेर भ्रमको डोर। लघु कथा प्रतिष्ठानको यही अमिट अभियान, साउने झरीसँगै फैलियोस् सिर्जनाको सम्मान। तिखो व्यङ्ग्य गहिरो संवेग समाजकै लघु कथाको गीत गुन्जियोस् हरेक साउने महिना।
हार्दिक नमस्कार। सिक्किमेली लघुकथा समाजको 39औं श्रृङ्खला जो विश्लेषण सहितको कार्यक्रम लिएर धेरै पछि उपस्थित हुने जमर्को गरिरहेकी छु। मेरो विभिन्न कारणबाट मैले समय निकाल्न सकिनँ। दुई चारवटा शनिबार मेरा छुटेका छन्। क्षमा याचना गर्दै सम्पूर्ण लघुकथा प्रेमी दिव्य मनहरूलाई यो समयमा, बेलुकीको समयमा विश्लेषण सहितको कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। अक्षान्त सरले वर्षायाम सुहाउँदो लघुकथाको गीतका शब्दहरू सङ्कलन गर्नुभएको रहेछ। सुन्दर लाग्यो गीत। यो वर्षायामको समय, साउने झरीको समयमा एकदमै उपयुक्त लाग्ने गीतबाट यहाँहरूलाई स्वागत गर्दै, मेरा शब्दद्वारा पनि स्वागत गर्दै, नमन गर्दै यो आजको 2083 सालको साउन 23 गते तदनुसार अगस्त महिनाको यो छैटौं तारिक हो कि कति तारिक भनेर चाहिँ मैले हेर्नुपर्ने भयो, मैले बिर्सेँ। यो शनिबार आजको दिनमा चाहिँ यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। 39औं श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूको साथ सहयोग, न्यानो प्रतिक्रिया भनौँ प्रेरणाबाट चाहिँ हामी अघि बढिरहेका छौँ। सिक्किमेली लघुकथा समाजको बुधबारे साप्ताहिक लघुकथा वाचन कार्यक्रम सदा चाहिँ भइ नै रहेको छ र शनिबारे कार्यक्रम एउटा शनिबार राधाजीले, अर्को शनिबार मैले चलाइरहेका छौँ। यहाँहरूलाई यो अवगतै छ। आज भने म विभिन्न समीक्षकज्यूहरूलाई लिएर उपस्थित हुने गर्छु। तीनवटा लघुकथा, तीनजना स्रष्टाका। हामी भारतको दुईटा मूलबाट, विशेषतः सिक्किम र असमको भूमि अनि नेपालको भूमिबाट लेखिरहेका लेखकहरूका लघुकथा र बाहिर बसेर पनि, अन्य देशमा बसेर पनि लेखिरहनुभएका लघुकथाकारहरूका लघुकथा लिएर उपस्थित हुन्छौँ। यानि कि समावेशी लघुकथा हुन्छ। यसको मतलब हामी आज पनि तीनवटै लघुकथा समावेशी ढङ्गले लिएर आएका छौँ र आज भने समीक्षक नन्दलाल आचार्य अछाम सर लाई लिएर म उपस्थित भएकी छु। यहाँहरूले अघिल्लो पटक पनि नन्दलाल आचार्य सरलाई सुनिरहनु भएको थियो, सुनिसक्नु भएको थियो, देखिसक्नु भएको थियो। पुनः पनि हामी नन्दलाल आचार्य सरलाई सुन्ने अवसर जुरेको छ। सरलाई हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। यहाँ हेरिरहनु भएको देखेकी छु, त्यतैबाट कल पठाएर जोडिनु हुनको लागि अनुरोध गर्दछु। मैले हेडिङ लिस्टमा देख्न सकिरहेकी छैन। यहाँ देखिनु भएको छ दुई चारजना प्रियजनहरू। श्रीकृष्णज्यूले हेरिरहनु भएको छ, दीप खनाल अगमज्यूले हेरिरहनु भएको छ, गोपाल दाहालज्यूले हेरिरहनु भएको छ, महेन्द्र मोक्तानज्यू आइसक्नु भएको छ, नन्दलाल आचार्य सर आजका समीक्षकको उपस्थिति भइसकेको छ। त्यसरी नै यहाँ श्रीप्रसाद पोखरेल दाजुको उपस्थिति देखेकी छु भने दुल्लुमणि देवीज्यूले पनि हेरिरहनु भएको छ, विष्णुप्रसाद आचार्यज्यूको उपस्थिति रहेको छ, दिल्लीराम खनालज्यूले हेरिरहनु भएको देखेकी छु। पक्कै पनि जोडिने क्रम जारी छ। आज अलिकति हाम्रो प्रचार पनि अलि ढिलो ढिलो भएकोले गर्दा पनि हेर्न भ्याइरहनु भएको छैन। धेरै लघुकथा प्रेमीहरू पछि समयमा लाइभ, रेकर्डेड लाइभ पनि हेर्नुहुनेछ। लाइभमा अहिले नै प्रत्यक्ष प्रसारणमा आउन नसके पनि यो अपेक्षा राख्दै आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। र नन्दलाल सर, हजुर जोडिनु भयो।
हजुर नमस्कार।
नमस्कार सर, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
खुसी लाग्यो एकैचोटिमा हामी जोडिन सफल भयौँ आज।
हजुर।
सुनिँदैछ सर, हाम्रो दोहोरो संवाद भइसक्यो, पक्कै पनि सुनिएको छ होला होइन?
हजुर सुनिरहेको छ।
हुन्छ सर, के छन् खबर खबर यति बेला हजुरहरूकोतिर पानी के कस्तो पर्दैछ?
पानी पर्नलाई खोज्छ तर परिहालेको छैन।
गर्मी छ है?
हजुर।
कालो पर्दामा हजुरलाई मैले देख्न सकिरहेकी छैन, कालो पर्दामा बाट बोल्नुपर्छ। प्रविधिले अलिकति ठगेको छ। पहिले पहिलेको लाइभ कति रमाइलो लाग्थ्यो, प्रतिक्रिया पनि यही डिभाइसमा आइदिन्थ्यो, खुरु खुरु पढ्न पाइन्थ्यो। अहिले भने डिभाइसहरूको प्रयोग गर्नु परिरहेको छ। अर्को डिभाइसबाट चाहिँ म हेर्दैछु, मेरो अनुहारलाई पनि म मिलाउँदैछु। हजुरको त सही ठाउँमा रहेछ अनुहार, मेरो अनुहार चाहिँ छोपिएको रहेछ, म देखाउने कोसिस गर्दैछु।
म यहाँ ल्यापटपबाट हेरिरहेको छु।
ए हजुरले अर्को पनि डिभाइस प्रयोग गर्नुभएको रहेछ, ठिक छ, मैले पनि अर्को डिभाइस प्रयोग गरेँ।
तपाईँलाई।
हजुरले देखिरहनु भएको छ, मैले पनि अर्को डिभाइस प्रयोग गरेपछि हजुरलाई पनि मैले देख्न सकेँ।
हार्दिक नमन स्वागत छ भनेर हेमराज अधिकारी सरले प्रतिक्रिया दिनुभएको रहेछ। नमन छ, स्वागत छ हजुरलाई पनि। सम्पूर्णमा सादर नमन भनेर महेन्द्र मोक्तान सरले प्रतिक्रिया दिनुभएको छ नि। दुलुमणि देवी दिदीले पनि नमस्कार पठाउनु भएको छ। श्याम सरको पनि प्रतिक्रिया आएको छ। लघुकथा प्रेमीलाई नमन भनेर तारा राईज्यूले प्रतिक्रिया दिनुभएको छ। आवाज प्रष्ट छ वाचक र विमर्शकज्यूको भनेर हेमराज सरले प्रतिक्रिया दिइरहनु भएको छ। हेमराज सर, हजुरले यो हाम्रो लाइभलाई चाहिँ सेयर गरिदिनु पर्ने जस्तो भइरहेछ। एकदमै सीमित मात्रै मान्छे आइरहनु भएको छ। यसको मतलब अलिक साँझ साँझकै बेला भएर पनि होला, हामीले समयलाई पनि परिवर्तन गर्नुपर्छ कि जस्तो जस्तो लागिरहेको छ। अलिकति जुधिरहेको हुन्छ र कहिले गर्ने कति बेला गर्ने भनेर उचित समय नै म रोज्न सकिरहेकी हुँदिनँ। त्यसैले आज हामीले 7:15 को समयलाई रोजेका हौँ नेपाली समय, तर अलिकति ढिला भएको छ। तथापि हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। म लघुकथा वाचनतर्फ अगाडि बढेँ सर।
हस् हस्, हुन्छ।
लघुकथा भाग्यको रमिता शीर्षकमा लेख्नु भएको आदरणीय प्रह्लाद दवाडीज्यूले लिङमा पेप्थाङ सिक्किमबाट प्रेषित गर्नुभएको लघुकथा रहेको छ। आजको पहिलो लघुकथा म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। उसले भतेर लगाइरहेको थियो। अन्तिम छोरमा उसले एउटा फाटेको पुरानो वस्त्र ओढेको नौलो बुढो गरिब मान्छे देख्यो। उसले आधा खाना दिइसकेको थियो। खाना रोकेर सोध्यो, तिमी को हौ? कुन जन्म जातको हौ? बिना निमन्त्रणा ब्राह्मण भोजनमा बस्ने? म शूद्र जाति हुँ। थोरै दिनदेखि यहाँ आएर भोजन गर्ने इच्छाले आएँ। बुढो मान्छेले नम्र उत्तर दियो। उसले झक्किएर भन्यो, छिछि, हाम्रो सबै पुण्य नाश हुने भयो। यी नीच जातिले नित्य ब्राह्मण भोजन थापेछ। यो नीच जातिले नित्य ब्राह्मण भोजन थापेछ, कस्तो पापी। उसले थालमा लातले दिएर खाना घोट्याइदिँदै भन्यो, झट्ट निस्किएर जा, आइन्दा हाम्रो घरमा पस्ने चेष्टा पनि नगर्नु। वृद्धले हात खडा गर्दै भने, मेरो कर्मले तिम्रो पिताजी ब्राह्मण जातमा जन्मिएका हुन्। म र मेरो छोरा जस्तै तिमी पनि ब्राह्मण भइहाल्नु। वृद्धले हात खडा गर्दै भने, मेरो कर्मले तिम्रो पिताजी ब्राह्मण जातमा जन्मिएका हुन्। म र मेरो छोरा जस्तै तिमी पनि ब्राह्मण भइहाल्नु। भतेरमा निकै हल्ला सुनेपछि ब्राह्मण नित्य पूजा कर्म छोडेर बाहिर निस्किए। छोराको कुरा सुनेपछि वृद्धलाई पनि भोजन दिने आदेश दिए। तपाईलाई नचिने पनि म जस्तो दानीले कसैलाई भोकै फर्काउन मिल्दैन, भोजन लिएर जानुहोस्। वृद्धले आफ्नो बाहिरी अङ्ग वस्त्र फ्याँक्दै साधुको वेशमा आएर भने, छोरा, तिम्रोमा रत्ती पनि ज्ञान छैन रहेछ। रत्ती पनि ज्ञान छैन रहेछ। तिमी उच्च जात भएकोमा तिमीमा घमण्ड आएछ र संस्कार पतन भएछ। जातको रमिता देखाउन बन्द गरेर कर्म शुद्ध गर। तिमीहरूले छोएको भोजन म ग्रहण गर्दिन। यति भन्दै वृद्ध साधु आकाशमा अल्पिए भनेर लघुकथा समापन गर्नुभएको छ। भाग्यको रमिता शीर्षकको यो लघुकथा प्रेषित गर्नुहुने प्रह्लाद दवाडीज्यूलाई हार्दिक बधाई। र प्रह्लाद सर जोडिनु भएको छ कि छैन उहाँलाई खबर पनि गरिदिनु हुन, यो समीक्षा सुन्नको निम्ति खबर गरिदिनु हुन हेमराज सरलाई मैले अनुरोध गरेँ। अरू जो कोहीले पनि खबर गरिदिनु हुन सक्नुहुन्छ। भन्दै मैले यहाँ स्क्रिनमा दुई चारजना सरहरू साथीहरू जोडिनु भएको देखेँ। अकेला अम्बिका आकाश अधिकारी सरको उपस्थिति देखेँ पछिल्लो समयमा। हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। एलबी बस्नेतज्यूको उपस्थिति देखेकी छु। केशवराज आमोदी सरको उपस्थिति छ भने दिल्लीराम खनालज्यूले हेरिरहनु भएको देखेकी छु। आदरणीय व्यक्तित्वहरूलाई आभार व्यक्त गर्दछु, नमन गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। डाक्टर पुष्कराज भट्ट गुरुको पनि उपस्थिति देखेँ, नमन छ, स्वागत छ कार्यक्रममा। र नन्दलाल सर, हजुरलाई मैले यो पहिलो लघुकथाको विमर्श गर्नको निम्ति अनुरोध गरेँ सर।
हवस् म्याडम, धन्यवाद। यहाँले वाचन गरेर पहिलो लघुकथा सकिसक्नु भएको छ। हामीले यहाँ भाग्यको रमिता शीर्षकको प्रह्लाद दवाडी सरको लघुकथा सुन्यौँ।
हजुर।
अरू कुरा के भन्नुभन्दा अगाडि म यहाँ पाल्नुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दछु। प्रह्लाद दवाडीज्यूले लेख्नुभएको भाग्यको रमिता शीर्षकको लघुकथालाई लघुकथाको सौन्दर्य शास्त्रको दृष्टिकोणले म आफ्नो बुझाइहरू पस्किन अनुमति चाहन्छु। सर्वप्रथम शीर्षकको कुरा गरौँ। शीर्षक सौन्दर्यमा के पाइन्छ भने भाग्यको रमिता शीर्षक अत्यन्त छोटो छ, कौतूहल यो शीर्षकले जगाउँछ। लघुकथाको अन्त्यपछि अझ गहिरो अर्थ खुल्छ। जन्मको भाग्यभन्दा कर्मको रमिता यहाँ प्रधान भएर देखा परेको छ। त्यस्तै विषय वस्तुका दृष्टिकोणले हेर्दाखेरि यहाँ यो लघुकथामा जातीय अहङ्कार, छुवाछुत र कर्मकाण्डी पाखण्डमाथि लघुकथा केन्द्रित छ। सानो घटनाबाट ठुलो सामाजिक प्रश्न उठाइएको छ। अनि कथानकको दृष्टिकोणले हेर्दा यो लघुकथा भत्तेरको एउटा घटनालाई आधार बनाइएको छ। भत्तेरको घटनामा आधारित छ यो लघुकथा। आरम्भदेखि नै द्वन्द्व बढ्ने काम गरेको छ। द्वन्द्वबाटै सुरुवात भएको छ आरम्भ हुने। अपमान, प्रतिवाद, रहस्योद्घाटन हुँदै अन्तमा उलटफेर आउँछ। कथानक एकोन्मुख छ र बडो कथानकको दृष्टिकोणले यो लघुकथा सुन्दर छ। आरम्भमा भत्तेरको एउटा दृश्यबाट कथा खुल्छ, कथा सुरु हुन्छ, पाठक सिधै घटनास्थलमा पुग्छन्। तर आरम्भलाई अझ आकस्मिक र झड्केदार बनाउन सकेको भए प्रभाव चाहिँ पहिलो वाक्यमै बस्न सक्थ्यो। तसर्थ आरम्भका दृष्टिकोणले यो लघुकथालाई ठिकैको मान्नु पर्दछ। अनि द्वन्द्वको दृष्टिकोणले यहाँ हेर्दाखेरि एकदम बडो गजबको द्वन्द्व यो लघुकथामा छ। वृद्धको भोक र गृहस्थको जातीय अहङ्कार आम्ने सामने छन्। यो भोक र अहङ्कार दुवै चाहिँ द्वन्द्व सिर्जना गर्नलाई काफी छन्। पेट र पाखण्डको द्वन्द्व छ, यानि भोज खान नपाएको व्यक्ति पेटको पक्षधर भयो अनि जातीय अहङ्कार लिएर बसेको अर्को पाखण्ड छ। यी दुवैको द्वन्द्व छ। मानवीयता र जातीय घमण्डको ठोक्काइ छ। यो पेटवाला मान्छे मानवीयताको पक्षधर हो भने जातीय अहङ्कारको मान्छे जातीय घमण्डको ठेकदार हो। यी दुवैका बिचमा द्वन्द्व सिर्जना भएको छ। अर्को यो लघुकथाको सुन्दर पक्ष भनेको दृश्यात्मकता हो। बडो गजबले फाटेको वस्त्र, भरिएको थाल, घोप्टिएको भोजन, लात्ताको प्रहार, यी सबै दृश्यले लघुकथालाई आँखा अघि उभ्याउँछन्। पाठक केवल यो लघुकथा पढ्दैनन्, दृश्यभित्र पस्छन् र उनीहरूलाई त्यो दृश्यले नै अगाउँजेली कथाको रसपान गराउँछ। यो हिसाबले दृश्यात्मकताको हिसाबले यो लघुकथा बडो सुन्दर भएको मैले महसुस गरेको छु। त्यस्तै चरित्र चित्रणको दृष्टिकोणले पनि यहाँ थोरै पात्रहरू छन्। वृद्ध पात्र अत्यन्त शान्त छन्, नम्र छन्, तर उनले रहस्यमय बोकेका छन्। सुरुमा शान्त र सामान्य देखिने पात्र पछाडि अन्तिममा गएर रहस्यमय पात्रका रूपमा उभिएका छन्। अर्को गृहस्थ व्यक्ति जो छ त्यो अहङ्कारी छ, बाबु बाह्य रूपमा धार्मिक देखिन्छन्। यी चरित्रहरू व्यवहारबाटै चिनिन्छन्। अझ सूक्ष्म चरित्र चित्रणले पत्ता ल्याउन सक्थ्यो र बडो सुन्दर तवरका पात्रहरूको संयोजन यो लघुकथामा छ। यो वृद्ध पात्र यहाँ व्यक्ति मात्र होइनन्, वृद्ध पात्र मुख्य पात्र हुन्। उनी चेतनाका प्रतीकका रूपमा यहाँ आएका छन्। अपमान सहने मौनताबाट प्रश्न उठाउने काम ती वृद्ध पात्रले गरेका छन्। अन्त्यमा साधु बनेर विवेकको आवाज पनि बुलन्द पार्ने काम वृद्ध पात्रले गरेका छन्। भनेको अगाडि वृद्ध पात्र देखिएका व्यक्ति पछाडि गएर साधु बन्दछन्, वस्त्र बाहिरको वस्त्र फ्यालेर। त्यो हिसाबले रहस्यमय व्यक्तिको रूपमा उनी देखिएका छन् र यो सामाजिक चेतना छर्ने काम उनले गरेका छन्। यो हिसाबले हामीले वृद्ध पात्र पनि प्रमुख पात्रको रूपमा, चेतनाको संवाहकको रूपमा हामी पाउँछौँ। त्यस्तै व्यङ्ग्यका दृष्टिकोणले हेर्दाखेरि यो लघुकथामा बडो राम्रो व्यङ्ग्य छ। आफूलाई उच्च कुलको ठान्ने पात्रको व्यवहार चाहिँ नैतिक रूपमा तल्लो स्तरको देखिन्छ। नीच भनिएको जो भोको वृद्ध पात्र ऊ चाहिँ उच्च पात्र देखिन्छन्। यसरी उलट बिम्बको कथाले प्रभाव जमाउन सकेको छ। व्यङ्ग्य चाहिँ बडो सुन्दर तवरको छ। जुन पात्र चाहिँ खराब हो भनेर हामीले महसुस गर्छौँ पहिले, त्यही पात्र चाहिँ चेतनाको संवाहकको रूपमा उभिन गएको देखिन्छ। अनि विपरीत भाव हुनुपर्छ लघुकथामा भनेर कतिपय सिद्धान्तकारले भन्नुहुन्छ र त्यही अनुसार यहाँ पनि विपरीत भावको प्रयोग भएको छ। जसले भोजनबाट वृद्धलाई निकाल्छ, अन्त्यमा उसकै भोजन वृद्धले अस्वीकार गर्छ। जसले जातको शुद्धता खोज्छ उसैको संस्कार अशुद्ध देखिन्छ। यही विरोधाभासले नै लघुकथालाई चम्काउने काम गरेको छ। यो कथाको मूल आधार नै त्यही हो। यसरी देखिँदाखेरि जुन पात्र जस्तो स्वभावको देखिन्छ त्यसले विपरीत धारमा गएर काम गरिरहेको छ र यो यसरी पाठकलाई चाहिँ सुन्दर तवरले रसपान गराउने काम लघुकथामा भएको छ। अर्को प्रतीकात्मकताको दृष्टिकोणले यहाँ थालको प्रयोग गरेको छ। यो भोजनको पात्र मात्र होइन, थाल भनेको एउटा विभेदको पात्र पनि भएको छ। यहाँ घोप्टिएको अन्नसँगै मानवीय संस्कार पनि घोप्टिएको अनुभूत हुन्छ। यस हिसाबले प्रतीकहरूको प्रयोग पनि लघुकथामा गरेको छ। भाषाको दृष्टिकोणले हेर्ने हो भने सरल भाषाको प्रयोग भएको छ, संवाद प्रधान भाषाको प्रयोग भएको छ। यो कथा बडो वाचन योग्य छ। कतिपय वाक्यहरूलाई अलिक छोटो र स्वाभाविक कसिलो बनाउन सक्दा अझ मिठासपन आउँछ। अनि संवादको दृष्टिकोणले पनि लघुकथाले गति धानेको छ। विशेष त कुन जातको हो भन्ने प्रश्नले सामाजिक मानसिकतालाई देखाउने काम गरेको छ। अन्तिम संवादले लघुकथाको वैचारिक ढोका खोल्ने काम गरेको छ। अनि रहस्यमा यो रहस्यमय लघुकथा नै बनेको छ। वृद्धको वास्तविक स्वरूप र अन्त्यसम्म पूर्ण रूपमा खुल्दैन। अन्तिममा गएर जब उनले वस्त्र च्यातेर फाल्छन्, बाहिरी वस्त्र, अनि मात्र उनी साधु हुन् भन्ने कुरा समाजले बुझ्दछ। यसरी साधुको आगमनले रहस्यलाई चुलीमा पुर्याउने काम भएको छ। तर आकाशमा अल्पिनु यथार्थभन्दा प्रतीकात्मक पक्ष बढी भएर देखा परेको छ र प्रभावकारी देखिन्छ। अब चरम बिन्दुका दृष्टिकोणले हेर्दाखेरि तिमीहरूले छोएको भोजन म ग्रहण गर्दिन, यो वाक्य लघुकथामा आएको छ। यसले नैतिक उलटफेर गर्छ। अपमानित पात्र नै निर्णायक बन्छन् र उनले नै पछाडि भोजन चाहिँ अस्वीकार गर्दछन्। अनि अन्त्य एकदम झड्केदार छ, वृद्ध हराउँछन्, तर उनले छोडेको प्रश्न चाहिँ बाँकी नै रहन्छ। कथा सकिन्छ, विचार अनि सुरु हुन्छ। एउटा प्रश्न चाहिँ पाठकले जन्माउँछ, पाठकको मनमा आउँछ। यो नै लघुकथाको सफल सौन्दर्य हो।
अर्को सन्देशका दृष्टिकोणले यो लघुकथाले के भन्छ भने जन्मले होइन कर्मले मानिसको उचाइ नापिन्छ भन्ने कुरा सिकाउँछ यो लघुकथाले। पूजा, भतेर र जातभन्दा ठुलो धर्म हो मानवता हो, यही लघुकथाको मुख्य चेतना हो। अनि समग्र रूपमा यो भाग्यको रमिता लघुकथा चाहिँ सामाजिक कुरीतिमाथि गरिएको एउटा सानो र चोटिलो प्रहार हो। यसको शक्ति ठुलो घटनामा होइन, सानो भतेरभित्र ठुलो समाज देखाउनुमा छ। अन्तिममा थाल उठ्छ, अन्न पखालिन्छ, आँगन सफा हुन्छ, तर जातीय अहङ्कारले छरेको पखालिँदैन। मानिस जन्मले होइन कर्मले ठुलो हुन्छ भन्ने कुरा पाठकले बुझ्दछन्। यही अनुत्तरित प्रतिध्वनि चाहिँ भाग्यको रमिता शीर्षकको यो लघुकथामा सबैभन्दा बलियो बीज वाक्यात्मक सौन्दर्य बनेको छ। मानिस जन्मले ठुलो हुन्छ कि कर्मले भन्ने जुन प्रश्न गरेको छ, यो चाहिँ बीज वाक्यका रूपमा आएको छ। यसरी लघुकथाको सौन्दर्यका दृष्टिकोणले यो लघुकथा सफल भएको मैले महसुस गरेको कुरा यहाँ बताएँ। अब बाँकी कार्यक्रम अगाडि बढाउन म शारदा म्याडमलाई अनुरोध गर्छु।
हस् सर, धन्यवाद।
म्याडम, मैले सकेँ।
हस्, धन्यवाद सर। हजुरले एकदमै समीक्षात्मक ढङ्गले सुन्दर तरिकाले चिरफार गरिसक्नु भएको छ लघुकथाको सौन्दर्य तत्त्वका आधारमा के कसरी लघुकथा सबल छ र केही सुधार गर्नुपर्ने पक्ष के छन् भनेर हजुरले बताइसक्नु भएको छ। आभार व्यक्त गर्दैछु सर। यहाँ पछिल्लो समयमा हामीलाई साथ दिनको निम्ति आइरहनु भएको छ लघुकथा प्रेमी दिव्यमनहरू। यहाँ म नाम वाचन गरेर स्वागत सम्मान जनाउन चाहन्छु। दिनेश निरौलाज्यू पछिल्लो समयमा जोडिनु भएको छ, कमलराज सर पनि आइरहनु भएको छ। भर्खरै हरिभक्त सिगदेलज्यूको उपस्थिति देखेँ, आदरणीय गुरुदत्त गेवालीज्यूको उपस्थिति देखेकी छु भने आदरणीय त्रिपुरा खरेलज्यूको पनि उपस्थिति रहेको छ। मिलेनियन अजित धिमालज्यूले हेरिरहनु भएको छ भने विदुर चालिसे गुरुको पनि उपस्थिति देखेकी छु। शरद प्रधानाङ्ग दाजुको पनि उपस्थिति देखेँ, दिव्य गिरीज्यूले हेरिरहनु भएको छ, कार्की डिबीज्यूको उपस्थिति छ, दुर्गा पी अधिकारी सरले पनि हामीलाई निहालिरहनु भएको देखेकी छु। सबैप्रति मैले एकमुष्ट नमन गरेँ। स्वागत भन्ने कार्यक्रम अवधिभर रहेर साथ सहयोग दिनुहुन पनि अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र अहिलेको पालोमा म दोस्रो लघुकथा, हाम्रो लघुकथा सिक्किमेली लघुकथा समाजकै एडमिन हुनुहुन्छ आदरणीय इन्दिरा गौतम दिज्यू, ओदालगुडी असमबाट प्रेषित गर्नुभएको छ। अर्को युद्ध शीर्षकमा लेख्नु भएको इन्दिरा गौतम दिज्यूको लघुकथा यसरी अघि बढ्छ। बाबा, लडाइँ चल्दैछ अरे हो? हो छोरा, अहिले विश्वभरि लडाइँ झगडा र काटमार छ। उता युक्रेन र रसियाको युद्ध, यता चीन दाउ छापेर बसेको छ। पाकिस्तान र भारतको सम्बन्ध कहिले सुध्रिने हो थाहा छैन। बाबाले लामो सुस्केर हाल्दै भने, आज हाम्रो स्कुलमा पनि लडाइँ लाग्यो। 4 कक्षामा पढ्दै गरेको छोराले सहजै बाबालाई भन्यो, कसको छोरा? तिमी चाहिँ यस्ता लडाइँ झगडाबाट टाढै बस्नु है। बाबुले सतर्क गराउँदै भने, किन बस्ने नि? मैले 5 वर्षमा पढ्ने रोशनलाई बेसरी चुटेँ। किन? के गर्यो त्यसले? बाबाको मनमा अर्को झन ठुलो युद्ध चल्यो। के गर्नु नि, मेरी गर्लफ्रेन्ड श्वेतालाई पप्पी खायो भनेर लघुकथा समापन गर्नुभएको छ। अर्को युद्ध शीर्षकमा छोटो लघुकथा, इन्दिरा दिदीको मिठो लघुकथा। यस लघुकथालाई पनि विमर्श गरिदिनु हुन अनुरोध गर्दछु सर।
धन्यवाद म्याडम, मेरो आवाज सुनिँदैछ?
हजुर, अलिक टाढाबाट आए जस्तो भयो सर, अलिकति किन टाढाको जस्तो आवाज के भइरहेछ?
हजुर, म नजिकै छु छन चाहिँ।
अहिले सुन्यो सर।
कटी कटी आइरहेको छ। अब खोइ यो पानी पर्ने हावाहुरी पनि चलिरहेको छ।
ठिकै छ, म अलिकति सटिक रूपमा अगाडि बढेँ।
हजुर,
अर्को युद्ध, मेरोमा नेट त ठिक छ।
नेटकै कमजोरी अगाडि बढ्दै जाउँ।
अर्को युद्ध शीर्षकको इन्दिरा गौतमज्यूको लघुकथा अहिले हामीले सुन्यौँ। सो लघुकथाबारे आफ्नो दृष्टिकोण म व्यक्त गर्न गइरहेको छु। लघुकथा सौन्दर्य शास्त्रका दृष्टिकोणले मैले भन्ने कुरा हो। अर्को युद्ध शीर्षकको लघुकथाले एकदम पछाडि गएर हामीलाई एउटा अर्कैतिर हामीलाई घुमाइदिएको छ। अनि यो अर्को युद्ध भन्ने शीर्षक आफैमा एकदम चोटिलो छ। पढ्दा विश्वयुद्धको अनुमान हुन्छ। अन्त्यमा थाहा हुन्छ युद्ध घरकै आँगनमा बाल मनभित्र पो चलिरहेको रहेछ। शीर्षक र कथ्य बीचको यही विडम्बना चाहिँ सुन्दर छ। लघुकथामा को सौन्दर्य पक्षलाई हेर्दाखेरि यो शीर्षक नै आफैमा सुन्दर देखिन्छ। आरम्भ पनि सहज छ। बाबा लडाइँ चल्दैछ रे हो भनेर बालकले चाहिँ सरल रूपले प्रश्न सोधेर लघुकथा सुरुवात भएको छ। प्रश्न सानो छ तर त्यसले दिने अर्थ ठुलो छ। यही सरलताभित्र पाठकलाई तुरुन्त कथाभित्र तान्ने काम चाहिँ गरेको छ। अनि संवाद प्रधान संरचना वाचन मैत्री छ। पात्रहरू थोरै छन्, संवाद छोटा छन्, कथनभन्दा कुराकानी बढी छ। त्यसैले स्वराघात, विराम र भावभङ्गिमा सहित वाचन गर्नका लागि यो लघुकथा अझ जीवन्त बन्ने देखिन्छ। विश्वबाट विद्यालयतिरको सङ्क्रमण प्रभावकारी छ। युक्रेन, एसिया, चीन, भारत, पाकिस्तान जस्ता अन्तर्राष्ट्रिय द्वन्द्वको चर्चा भइरहँदा बालकले आफ्नो स्कुलमा पनि लडाइँ लाग्यो भन्छ। विशाल युद्धबाट सानो युद्धतिरको यो झुकाव लघुकथाको सुन्दर मोड हो। बालमनको सहजता कथा सौन्दर्य हो। जुन बालकको मनमा बसेको विचार नै लघुकथाको सौन्दर्य पक्ष भएर आएको छ। यहाँ बाबु विश्व राजनीतिक चिन्तामा छ, छोरो भने आफ्नै युद्धमा मग्न छ। एउटै शब्द छ लडाइँ, तर दुई पुस्ताका बीच त्यो फरक छ, अर्थ फरक छ। यही अर्थभेदले नै लघुकथालाई रसिलो बनाएको छ। बाबुको लागि विश्व राजनीतितिरको चिन्ता भयो भने छोराको लागि आफ्नै मनोयुद्धकोतिरको कुरा छ। द्वन्द्वको विकास बडो छोटो छ तर तीव्र रूपमा छ। बाबुको सल्लाह आउँछ, यस्ता लडाइँ झगडामा नजानु, टाढै बस भनेर बुवाले सल्लाह दिइरहेको हुन्छ। यसको तुरुन्तै प्रतिक्रिया आउँछ, उसले आफै अर्को बालकलाई कुटेको रहेछ। कथाले यहाँबाट तीव्र रूपमा काम गर्दछ। अरूसँग झगडा, अरूले मलाई कुटेको होइन, मैले आफैले कुटेँ भन्ने कुरा उसले राखेको छ। अर्को ठुलो युद्ध अत्यन्त सुन्दर सङ्केत हो। बाबुको मनमा बाहिरी युद्धभन्दा छोराको व्यवहारले ठुलो द्वन्द्व जन्माउने काम यहाँ भएको छ। युद्ध बाहिरबाट भित्र सरेको छ, बाह्य द्वन्द्वबाट आन्तरिक द्वन्द्वमा यो गएको छ। बाह्य युद्धबाट आन्तरिक युद्धमा लघुकथाको छ। यही आन्तरिक कम्पन लघुकथाको मनोवैज्ञानिक सौन्दर्य हो। यसरी मनोवैज्ञानिक सौन्दर्यताको दृष्टिकोणले लघुकथा सुन्दर बनेको छ। अन्तिममा संवाद आएको छ लघुकथाको, त्यो संवाद नै बीज वाक्य हो। मेरी गर्लफ्रेन्ड श्वेतालाई पप्पी खायो। यसरी हामीले यो वाक्यलाई नै बीज वाक्यका रूपमा निहाल्न सक्छौँ। यसले नै त्यो बालकको मनमा अन्तर्द्वन्द्व ल्याएको छ। बालक अर्को युद्धमा फँसेको छ, उसको युद्धको कारण यही हो। कारणलाई यही वाक्यले चाहिँ समातेको छ अनि यसलाई हामीले बीज वाक्य भन्नुपर्ने हुन्छ। बालकका लागि प्रेमको रक्षा युद्धको कारण बनेको छ। पाठकले गम्भीर विश्वयुद्ध सुन्दै आएको हुन्छ। हामी सबैले युक्रेन आदि इत्यादि भन्दै अन्त्यमा बाल सुलभ प्रेम ईर्ष्याको विस्फोट भेटिन्छ। यही अप्रत्याशितपन चाहिँ लघुकथाको हास्य व्यङ्ग्यात्मक चमक हो। यो चमकले लघुकथालाई सुन्दर बनाएको छ। हामी कति गम्भीर भइराखौँ, अलिकति मुस्कुराउनु पनि पर्छ भन्ने आशयलाई लघुकथाले सुन्दर ढङ्गले सम्बोधन गरेको छ। जसले लघुकथा पढ्छ अन्तिममा गएर ऊ आफै मुसुक्क मुस्कुराइदिन्छ। यो नै सफलता हो लघुकथाको। अनि विपरीत भाव चाहिँ निकै प्रभावकारी छ। बाबु विश्व शान्तिको चिन्तामा छ भने छोरो भने आफ्नै प्रेम युद्धको विजेता बनेर बसेको छ। बाबुको गम्भीरता र छोराको सहज बीचको दूरीले बडो विश्वका युद्धहरू समाचारमा छन्, बालकको युद्ध उसको मनमा छ। दुवैमा कारण फरक भए पनि द्वन्द्वको बिउ एउटै छ, आफ्नो ठानिएको कुरामाथिको अधिकार। अब श्वेतालाई बालकले आफ्नो ठान्छ, त्यसलाई अरूले हत्याउने हो भने युद्ध गर्न ऊ तम्सिन्छ। त्यस्तै युक्रेनहरूको युद्ध पनि आफ्नो ठानेको वस्तुको कुराको अधिकारका लागि नै युद्ध भएको हो। अनि यो लघुकथामा शब्दहरू जटिल छैनन्, बालकको बोली स्वाभाविक छ। गर्लफ्रेन्ड, पप्पी जस्ता समकालीन शब्दहरूले पात्रको उमेर र परिवेशगत अवस्थालाई झल्काएका छन्। अहिले हामी जे बोल्छौँ त्यही कुरा चाहिँ यहाँ आएको छ र यसले कथालाई स्वाभाविक र वास्तविक बनाएको छ। थप कसिलोपनको सम्भावना भने लघुकथामा छँदैछ। अन्तर्राष्ट्रिय द्वन्द्वका उदाहरण केही छुट्याएर बाबुको मनोदशा र अन्तिमको प्रतिक्रियालाई अझ सूक्ष्म ढङ्गले बनाउन सकेको भए कथा अझ धारिलो हुन सक्छ। समग्रमा के भन्न सकिन्छ भने अर्को युद्ध गम्भीर र विश्व राजनीतिक पृष्ठभूमिबाट बाल मनको चञ्चल संसारमा झरेको छोटो, चतुर र व्यङ्ग्यात्मक लघुकथा हो। लघुकथा मुस्कानमा टुङ्गिन्छ, तर त्यो मुस्कानभित्र एउटा गम्भीर प्रश्न छ। युद्धको आकार फरक होला, तर द्वन्द्वको बिउ आखिर कहाँबाट उम्रिन्छ? मैले फेरि यसलाई दोहोऱ्याउन खोजेँ। युद्धको आकार फरक होला, तर द्वन्द्वको बिउ आखिर कहाँबाट उम्रिन्छ? यो चाहिँ पाठकको मनमा यो प्रश्न खेलिरहन्छ। यो नै लघुकथाको सफलता हो। यति भन्दै मैले दोस्रो लघुकथाको विमर्श यहीँ सिद्ध्याएँ। अब कार्यक्रम अगाडि बढाउन म शारदा म्याडमलाई अनुरोध गर्दछु।
धन्यवाद सर।
हस् म्याडम।
एकदम छोटो मिठो लघुकथा इन्दिरा दिदीको। इन्दिरा दिदी पनि आउनु भएको देखेँ पछिल्लो समयमा। आफ्नै लघुकथाको पालोमा दिदी आइपुग्नु भएको छ। दिदीलाई नमन छ, स्वागत छ र यो कथाको निम्ति एकदमै बधाई छ, आभार व्यक्त गरेँ। यो एकदमै छोटो मिठो र अप्रत्याशित अन्त्यले मलाई पनि कस्तो कस्तो अनौठो लागिरहेको छ। एकदमै यो चाहिँ के भन्छ, इको आउनुपर्छ, तरङ्गित बनाइरहनुपर्छ भनेर पहिले पहिले गुरुहरूले भनिरहनुहुन्थ्यो। पक्कै यो चाहिँ अलिकति जोडेर चाहिँ एकदमै इको आउने गरी नै, तरङ्गितै बनाउने गरी नै अन्त्य गर्नुभएको रहेछ। साह्रै खुसी लाग्यो। लघुकथा अझै तिखारिँदैछन् दिदीका। यस्ता लघुकथाहरू अझै मिठा मिठा पढ्न पाऊँ। शुभेच्छा व्यक्त गर्दै मैले यहाँ सारथी बाल पत्रिकालाई पनि देखेकी छु, नमन गर्दछु आदरणीय व्यक्तित्वलाई। मुरलीराज मिश्रज्यूको उपस्थिति देखेकी छु, त्यसै गरी नारायणनाथ योगीज्यूको उपस्थिति छ, रुक्मिणी शर्मा दिदीज्यूको पनि उपस्थिति देखेकी छु। सम्पूर्णप्रति मैले एकमुष्टमा नमन अर्पण गरेँ, स्वागत भने र कार्यक्रमको अन्त्यसम्म रहेर हामीलाई साथ सहयोग दिनुहुनेछ अपेक्षा राख्दै म तेस्रो लघुकथा, आजको अन्तिम लघुकथा वाचनको निम्ति अगाडि बढ्छु। सानो यहाँ अलिकति प्राविधिक गडबडीले गर्दा मैले वाचन गर्न सकिनँ, एकैछिन। यो कसरी हट्छ हेर त, यहीँ आउनु, यहाँ यो हटाइदेऊ त पहिले, यताको यता यता। अहिले गयो त्यो चार्ज नगरेर झन् छिटो। सर मैले अलिकति समय ब्रेक लगाएँ, यहाँ के के गर्छु गर्छु प्राविधिक गडबडी भयो, माफी चाहेँ मैले। अन्तिम लघुकथामा आइपुगेका छौँ हामी। आजको अन्तिम लघुकथा आदरणीय शरण राईले धरानबाट प्रेषित गर्नुभएको आनन्द शीर्षकको लघुकथा छ। यसरी अघि बढ्छ। एकजना आफन्तलाई सिलगढी उपचार गर्न लगेको बेला सस्तोमा किनेको जुत्ताको सम्झनाले अझै पनि मलाई मनमा नै हँसाउँछ। नर्सिङ होमै चिनजान भएको जोरथाङको एकजना नेपालीसँग प्रधान नगरको व्यस्त सडकमा घुम्न गएका थियौँ। एकजना खम्पा जस्तो देखिने आइमाई वुडल्यान्ड ट्रेडमार्कको जुत्ता सडकको छेउमा फिजाएर बसिरहेकी थिए। जुत्ताको मूल्य सोद्धा 150 भनिन्। त्यस्तो जुत्ताको मूल्य सोरुम दोकानमा 1800-1900 रुपियाँ पर्थ्यो। मान्छेहरू तछाड मछाड गर्दै फटाफट जुत्ता किनिरहेका थिए। हेर्दा हेर्दै 30-40 जोडी बिक्री भयो। मैले पनि एक जोडी किने। जोरथाङको नेपाली साथीले 9 जोडी किने। मसित पनि पैसा भएको भए 9 जोडी नै किन्ने थिएँ, त्यति सस्तो पाएको बेला। सस्तोमा पाएको जुत्ता नेपाल फर्केपछि गमक्क पर्दै लगाएँ। पहिलो दिन जुत्ताको अलिकति सिउनी उद्रियो, दोस्रो दिन अर्को ठाउँ फाट्यो। हप्ता दिन बित्न पाएको थिइनँ, जुत्ता फाटेर टुक्रा टुक्रा भयो। कति नराम्ररी फसिएछ। 150 रुपियाँ सित्तै गयो। मन जस्स दुख्यो। सस्तो बेसाले पखाला चलायो सम्झे, मन खिस्रिक्क भयो। तर जोरथाङको साथी जसले 9 जोडी जुत्ता किनेका थिए, सम्झँदा आफू ठगिएको कुरा बिर्सिएर मलाई आनन्द लाग्यो, परपीडाको आनन्द। हप्ता दिनमै टुक्रा टुक्रा हुने 9 जोडी नक्कली 9 जोडी जुत्ता किन्ने उनको अवस्था कस्तो भयो होला भनेर 69 सालको असोज 19 गते धरानबाट प्रेषित गर्नुभएको रहेछ। प्रेषित होइन, लेख्नु भएको लघुकथा रहेछ। अहिले भने 2 दिन अगाडितिर प्रेषित गर्नुभएको लघुकथा मैले भेटाएँ र यो शरण कुमार राई सरको लघुकथा त्यो 70 अगाडिकै दशकमा लेखिएको लघुकथा के कस्तो रहेको छ भनेर पनि मैले यो पहिलेका लघुकथा भनौँ 70 अगाडि नै लेखिएको लघुकथाको बारेमा पनि विमर्श गर्दाखेरि अरू लेखकहरूलाई पनि केही सहयोग पुग्छ भन्ने लागेर मैले यो लघुकथा छनौट गरेँ सर। यसको पनि विमर्श गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद म्याडम। यहाँ भर्खरै हामीले शरण राईज्यूको आनन्द शीर्षकको लघुकथा सुन्यौँ। यो धेरै अगाडि लेखिएको भनेर म्याडमले भनिसक्नुभयो। 2069 असोज 11 गते धरान भनेर लेखिएको लघुकथा अब अहिले धेरै समय बितिसकेको छ।
हजुर।
अब यो लघुकथामा के छ, शीर्षक को यो लघुकथामा यो शीर्षक नै पहिलो मुस्कान जस्तो छ। आनन्द पढ्दा सुखको कथा होला भन्ने लाग्छ, तर अन्त्यमा पुग्दा यो शब्द चाहिँ व्यङ्ग्यको ऐना बनेको छ, शीर्षकको अर्थ उल्टेको छ। यो विलोम भाव यसको नै यो पहिलो सौन्दर्य हो। विलोम लघुकथा भनेर दीपक लोहनीज्यूले चलाइरहनु भएको छ। यो विलोम नै भावमा यो लघुकथा लेखिएको छ। आनन्द अन्तिममा गएर आनन्द होइन दुःख हुन्छ, तर त्यसलाई आनन्द भनेर यहाँ बताइएको छ। यो बताउनु नै यो सौन्दर्य हो, पहिलो सौन्दर्य शीर्षकमै छ। अर्को आरम्भ पनि एकदम आत्मीय छ। सस्तोमा किनेको जुत्ताको सम्झनाले अझै हँसाउँछ भन्ने स्वीकारोक्तिले लघुकथा पाठकको नजिक ल्याउने काम गरेको छ। घटना पुरानो छ, अनुभूति ताजा छ। लघुकथाको केन्द्र सानो छ। जुत्ता, मूल्य, लोभ, ठगी यस्ता कुराहरू आएका छन्। साथीको अवस्था सम्झेर पलाएको आनन्द, आफू ठगिँदा दुखी तर साथी धेरै आफूभन्दा धेरै ठगिँदाखेरिको आनन्द अर्कै देखाइएको छ यहाँ। यति सानो वृत्तमा मानवीय मनोविज्ञानलाई समेट्न सक्नु यो लघुकथाको बेजोड सुन्दर पक्ष हो। जुत्ता, मूल्य, लोभ, ठगी जस्ता कुराहरू समेटेर लाई चिरफार गर्न
आवाज अड्किरहेको छ, नेटले गडबड त गरिरहेकै छ। सर, सरको आवाज सुनिरहेको छैन। श्रोताहरूले सुन्नुभएको छ कि छैन? दर्शक श्रोताहरूलाई चाहिँ प्रतिक्रिया दिनुहुन अनुरोध गरेँ मैले। सर डिस्कनेक्टै भइसक्नु भएको छ, नेटकै गडबडी हो सायद। आदरणीय लघुकथा प्रेमी दिव्य मनहरू, हामी विशेषण सहितको कार्यक्रम 39औं श्रृङ्खलाको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो अन्तिम लघुकथाको विमर्श हुँदै गर्दा नन्दलाल सर समीक्षकज्यू डिस्कनेक्ट हुनुभएको छ। पक्कै पनि नेटको गडबडीले नै होला। हामी जोडिन सक्छौँ सक्दैनौँ, पक्कै पनि साथ मिल्छ मिल्दैन दोधारको कुरा भयो। यति बेला सम्म हामीलाई सुनिरहनु भएको छ पछिल्लो समयमा जोडिनुभएका लेखनाथ बुढाथोकीज्यू, प्रदीप धनञ्जयज्यू, डाक्टर टिकाराम पोखरेलज्यू प्रति नमन गर्दछु, स्वागत भन्दछु। र यहाँ आवाज सुनिएको छैन भनेर प्रह्लाद दवाडी सरले प्रतिक्रिया दिनुभएको छ। अहिले मैले बोलेको पनि आवाज सुनिएको छैन र सर, म बोल्दै गरेको पनि आवाज सुनिएको छ कि छैन? अहिलेकै कुरा पनि जानकारी गराइदिनु हुन अनुरोध गरेँ। शारदा म्याडमको आवाज मात्र आउँदैछ भनेर भन्नुभयो। हजुर सर, अहिले नन्दलाल सर डिस्कनेक्टै भइसक्नु भएको भएर अब झन् जोडिन गाह्रो हुने हो कि जस्तो लागिरहेको छ। प्रतिक्रिया मतलब उताको कल आएको छैन, नन्दलाल सरले पनि कुनै प्रतिक्रिया दिनुभएको छैन, मैले पनि एडिङ लिस्टमा उहाँलाई देखिरहेकी छैन। त्यसैले जोडिन हामीलाई सम्भावना हुन्छ हुँदैन त्यो थाहा हुन सकेन। पछिल्लो समयमा लक्ष्मीकान्त चौधरीज्यू जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमन छ कार्यक्रममा। हामी लगभग लगभग अन्त्यतिर नै आइपुगेको अवस्था हो। अन्तिम लघुकथाको केही टिप्पणी उहाँले गर्दै गर्दा, समीक्षा गर्दै गर्दाखेरि कल काटियो उहाँको। पक्कै पनि जमर्को त उहाँबाट पनि हुन्छ नै, मैले पनि जमर्को गर्ने नै छु। हामी आज तीनवटा लघुकथा इन्दिरा गौतमजीको लघुकथा, दोस्रो युद्ध अर्थात् अर्को युद्ध भन्ने शीर्षकको लघुकथा र शरण राई सरको आनन्द, तीनवटा लघुकथा वाचन गरिसकेका छौँ। प्रह्लाद दवाडी ज्यूको लघुकथा हामीले पहिलो चरणमा नै वाचन गरिसकेका छौँ, विमर्श गरिसकेका छौँ। रेकर्डेड लाइभ पनि हजुरले हेर्न सुन्न सक्नुहुन्छ, यो अवगत नै छ। जस जसले सुन्न भ्याउनु भएको छैन पछिल्लो समयमा जोडिनुहुनेछ, यो अनुरोध गर्दै यहाँ देखिएका प्रतिक्रियाहरू मैले वाचन गर्ने अनुमति चाहे। आदरणीय नन्दलाल सरको आवाज हराए पनि रोचक विमर्श भइरहेको थियो भनेर हेमराज सरको प्रतिक्रिया आएको छ। आवाज सुनिएको शारदा म्यामको मात्रै सुनिएको छ भन्नुभएको छ। नमन भनेर रामकृष्ण ढकाल सरले लघुकथा प्रेमिका मायालुलाई पठाउनु भएको नमन आएको छ। त्यसरी नै नमस्कार सम्पूर्ण लघुकथा प्रेमीहरूलाई भनेर त्रिपुरा दिदीले प्रतिक्रिया लेख्नु भएको छ। जय जय होस् नमस्कार भनेर गुरुदत्त गेवालीज्यूले लेख्नु भएको प्रतिक्रिया आएको छ। नमस्कार सम्पूर्णमा न्यानो अभिवादन भनेर कमलराज सरको प्रतिक्रिया आएको छ। त्यसरी नै एलबी बस्नेतज्यूले सादर नमस्कार हजुरहरूमा भन्नुभएको छ भने आकाश अधिकारीज्यूले पनि नमस्कार पठाउनु भएको छ। भट्टराई लेखुले पनि नमस्कार पठाउनु भएको छ भने केशवराज अहमदी सरले पनि नमस्कार पठाउनु भएको छ। सबैप्रति मैले आभार व्यक्त गरेँ। मैले प्रतिक्रिया समेत पढ्न अलिकति गडबड जस्तो भइरहेको छ, नेटले कनेक्सन स्लो स्लो भनिरहेको छ। यति हुँदै गर्दा पनि हामीले तीनवटै लघुकथा वाचन र विमर्श नै सक्यौँ भन्नुपर्ने अवस्था आएको छ। विमर्श अलिकति बाँकी रहँदै गर्दा पनि डिस्कनेक्ट भइसकेको भएर नन्दलाल सरले बाँकी आवाज दिन पाउनु भएन। त्यसैले फेरि दोहोऱ्याउन पनि अन्तिम लघुकथा मात्रै रहेको भएर त्यसको पनि आधा उधी भनिसक्नु भएको भएर पनि हामीलाई फेरि जोडिनको लागि नन्दलाल सरलाई जोडिनको लागि पनि कठिनाइ हुने भएकोले, मतलब सिक्किमेली लघुकथा समाजको एडमिन हुनुपर्ने अलिकति असहज जस्तो नेटले गडबड गरिरहँदाखेरि समस्या जस्तो हुने भएकोले आजको कार्यक्रम चाहिँ यहीँ सकिनु पर्ने अवस्था बन्यो। पछिल्लो समयमा भण्डारी किस्मतज्यूले नमस्कार भन्दै आउनुभएको छ। यहाँलाई पनि नमस्कार छ, स्वागत छ। अन्त्यमा भए पनि सरको आवाज हरायो त भनेर इन्दिरा गौतम दिदीले भन्नुभएको छ। सरको आवाज मात्रै होइन, सर नै हराउनु भयो भन्नुपर्ने अवस्था छ। हामीबाट डिस्कनेक्ट हुनुभएको छ। मैले यहाँ हेडिङ लिस्टमा नै भेटिएर पनि जोड्न सकिनँ सरको दुईटा आइडीमा। ए सरले फेरि रिक्वेस्ट गर्नुभयो, मलाई रिक्वेस्ट आइसक्यो, पक्कै जोडिन्छौँ कि भन्ने आशा जाग्यो अहिले मलाई। यसरी जोडिन सक्यौँ भने अन्त्य गर्नुहुनेछ सरले, अन्त्यसम्म विमर्श सुन्ने अवसर मिल्नेछ हामीलाई। हेडिङ भन्दैछ, हेरौँ साथ कतिको मिल्छ नेटको। आदरणीय शम्भु गजुरेल कविवरको उपस्थिति देखेँ, नमन गर्दछु, गुरुलाई स्वागत छ कार्यक्रममा। सत्यजित सरले नमस्कार पठाउँदै उपस्थित जनाउनु भएको छ। नमस्कार सर, स्वागत छ हजुरलाई कार्यक्रममा। हामी विमर्श सहितको शनिबारी कार्यक्रम जो पाक्षिक कार्यक्रममा उपस्थित छौँ र अन्त्यतिर आइपुगेका छौँ। विमर्शकलाई नेटले गडबडी गरेर डिस्कनेक्ट हुनुभएको छ, फेरि पनि जोड्ने प्रयत्न गरिरहेका छौँ। हामी तीनवटा लघुकथा वाचन र विश्लेषणको क्रममा अन्तिम लघुकथाको अन्त्य मात्रै रहेको कुरा यहाँहरूलाई अवगत गराउँछु। फेरि पनि could not add guest भनिसक्यो, सरलाई मैले जोड्न सकिरहेकी छैन, तैपनि मैले फेरि प्रयत्न गरेँ, फेरि मैले नै रिक्वेस्ट गरेकी छु सरलाई, जोडिन सक्यौँ भने मैले जोड्ने नै प्रयत्न गरिरहेकी छु। सर जोडिएको हो, हामी जोडिन सक्यौँ?
म्याडम म एक्लै भटभटे आएछु त्यसो भए।
पुनः स्वागत छ सर। हजुर त डिस्कनेक्ट भइसक्नु भएको थियो।
ए मैले चाहिँ भट्याएँ आफ्नो सबै।
अब भने हजुरलाई मैले हजुर अन्तिम लघुकथाको विमर्शको निम्ति हजुरलाई पुनः अनुरोध गरेँ सर। फेरि मैले भने सुन्न सकिनँ, श्रोतागणले सुन्नुभएको छ कि छैन भन्ने कुरा गराइदिएदेखि राम्रो हुन्थ्यो प्रतिक्रिया मार्फत। मैले चाहिँ हजुरको आवाज सुन्न सकिनँ सर। फेरि
ए अहिले सुनिँदैछ म्याडम?
अहिले सुनियो सर, म्युट थियो कि के हो?
म्युट त थिएन,
नेटले।
अब मैले अघि धेरै कुराहरू भने तर त्यो कुराहरू चाहिँ सुन्न पाइएनछ। म फेरि यो लघुकथाको सरसर्ती
हजुर।
विश्लेषण गरेर सिधाइदिन्छु।
सर हस्।
हामीले यो शरण राईज्यूको लघुकथा सुनिसकेका छौँ। यसको म विश्लेषण गरिरहेको थिएँ, विमर्श गरिरहेको थिएँ, आफ्नो कुराहरू भनिरहेको थिएँ। त्यसमा हामी अकस्मात कट्न पुगेछौँ। यो आनन्द शीर्षक नै एकदम मुस्कानयुक्त छ, यसले आनन्द दिन्छ आफै। त्यो आनन्द भनेको अन्त्यमा पुग्दा एउटा व्यङ्ग्यको ऐना जस्तो भनेर यो आनन्द दिने काम गरेको छ। आनन्द होइन, अन्त्यमा गएर जसलाई पिरमार्का परेको छ त्यसलाई त्यो दुखी हुन्छ र अर्काको पीडा सम्झिँदाखेरि चाहिँ उसलाई आनन्द लाग्दछ। यो कुराहरू मैले बताइसकेको छु। अनि लघुकथामा एउटा मुख्य पक्ष भनेको, मुख्य सौन्दर्य भनेको यसको दृश्यात्मकता हो। यहाँ लघुकथामा चाहिँ सडकको छेउमा फिजारिएका जुत्ताहरू छन्। हामीलाई झलक्क यो कुराहरू आउन साथ दिमागमा दृश्यहरू नाच्ने गर्दछन्। मान्छेहरू तछाड मछाड गरेर किन्न गएका छन्। 1900, 2000, 2000 पर्ने जुत्तालाई चाहिँ 100-150 दिएको छ। यहाँ मान्छेको हेराइ, लोभ र भिड सबै आँखामा चलायमान भएर आएका छन्। यो चाहिँ दृश्यात्मक रूपमा यो लघुकथा सुन्दर छ। त्यस्तै यहाँ 1800-1900 को अन्तरको जुन जुत्ता छ, त्यो जुत्तामा जुत्ता किन्न मान्छेको तछाड मछाड नै यो मानिसको लोभको मनोविज्ञान हो। मूल्यको ठुलो अन्तर देखेर पात्र मात्र होइन, पाठकको मन पनि सस्तोमा पाएँ भन्ने लोभ पाठकको मनमा पनि पलाउँछ। यही लोभपछि कथाको व्यङ्ग्य अझ स्वादिलो बन्ने काम गरेको छ। अनि घटनाको विकास स्वाभाविक छ। सस्तो जुत्ता देख्नु, किन्नु, गर्वका साथ लगाउनु, क्रमशः त्यो जुत्ता उध्रिनु, फाट्नु, पछुताउनु, यी सबै कुराहरू आएका छन्। अनि पछाडि साथीलाई सम्झाउनु, जसले चाहिँ धेरै जोर जुत्ता किनेको थियो, ऊ धेरै ठगियो भनेर मनमा जुन आउँछ। यी घटनाहरू सबै सिडी जस्तै एकपछि अर्को आएका छन्। अनावश्यक मोड छैन, सुन्दर तवरले लघुकथा अगाडि बढेको छ। यहाँ समयको अन्तराल भन्ने अलिकति बढी छ। पहिलो दिन, दोस्रो दिन, त्यसै गरेर हप्ता दिन भन्ने जुन समयको गति देखाएको छ यो लघुकथामा। जुत्ता फाटेसँगै पाठकको भ्रम पनि च्यातिँदै जान्छ। त्यसैले सस्तो बेसाले पखाला लगायो भन्ने एउटा लोक उखान पनि यहाँ प्रयोग भएको छ। यो सुन्दर तवरले यो उखानले चाहिँ लघुकथाको सुन्दरतालाई बढाउने काम गरेको छ। त्यस्तै भाषा पनि सरल छ, बोलीचालीको भाषाको प्रयोग गरेको छ। लघुकथाकारले हामीलाई शब्दको भारी बोकाउनु भएको छैन। यो लघुकथा वाचन गर्दाखेरि पनि स्वाभाविक लाग्दछ, हाँस उठ्दछ। अनि संवाद यहाँ नभए पनि आत्मकथनले बोल्ने लय पक्रेको छ। सबैभन्दा आकर्षक पक्ष भनेको यसको मनोवैज्ञानिक उलटफेर हो। आफू ठगिएको पीडा क्षणभरमै हराउँछ, तर साथी अझ धेरै ठगिएको होला भन्ने कल्पनाले पाठकलाई दुखी होइन रमाउने गर्दछ ऊ। त्यसैले परपीडामा हामी हाम्रो रमाउने मनोवृत्ति, मनोविज्ञानलाई सुन्दर ढङ्गले लघुकथाले सम्बोधन गरेको छ। अनि यहाँ जुत्ताभन्दा पनि मानवीय मनको चिरफार गर्ने काम चाहिँ यो लघुकथाले गरेको छ। परपीडाको आनन्द यही कथाको चाहिँ बीजवाक्य पनि हो। यो छोटो छ, चर्को छ, पाठकको मनमा ठोकिन्छ, हाँसो पनि आउँछ, लाज पनि लाग्दछ। किनभने सचेत मनस्थितिले हेर्ने हो भने अर्काको पीडामा हामी हाँस्न थाल्यौँ, आनन्द लिन थाल्यौँ भने यो हामीलाई हाम्रो मूर्खताको, यो मानव हीनताको चाहिँ काम हो भनेर हामीलाई लाज पनि लाग्छ। यसमा प्रयोग गरेको व्यङ्ग्य एकदम कोमल छ, पात्रहरूलाई गाली गरिएको छैन, उसको मन आफै खुल्छ। यही कारण व्यङ्ग्य उपदेशभन्दा पनि प्रभावकारी बनेको छ। अन्तिम प्रश्न अझ चोटिलो छ, उनको अवस्था कस्तो भयो होला भन्ने जुन जिज्ञासाले लघुकथा चाहिँ बन्द गर्दैन, पाठकको कल्पनामा छोडिदिन्छ। यसरी खुल्लापन चाहिँ लघुकथाको सौन्दर्य पनि हो, स्वाद पनि हो।
अनि कमजोरी पक्षलाई हेर्दाखेरि यो लघुकथामा केही विवरणहरू अलिक फैलिएको महसुस हुन्छ। सस्तो र महँगोको तुलनामा केही कसिलोपन राख्न सकेको भए यो लघुकथा अलिक चोटिलो बन्न सक्थ्यो। खम्बा जस्तो देखिने आइमै जस्ता विवरणहरू लघुकथामा आएका छन्, ती विवरणहरू अनिवार्य थिएनन्। कथालाई अझ मितव्ययी बनाउँदा लघुकथाको एकोन्मुखता बढ्ने थियो। अलिकति ठाउँ ठाउँमा छरिन गएको छ, त्यसलाई समेट्न सकिन्थ्यो। आनन्द जुत्ताको कथा होइन, समग्र रूपमा भन्दाखेरि आनन्द जुत्ताको कथा होइन, यो मानिसभित्र लुकेको एउटा सानो ईर्ष्या, ठुलो लोभ र परपीडामा उम्रने जुन मुस्कान हो त्यसको कथा हो। कथा पढ्दा ओठ मुस्कुराउँछ, अन्त्यमा मन भने चसक्क हुन्छ, किनभने मुस्कुराए पनि म कसका लागि मुस्कुराएँ, अर्काको पीडा देखेर बुझेर म मुस्कुराएँ भनेर मान्छे आफै उसको मनलाई चसक्क छुने काम गर्दछ। यसरी दोहोरो अनुभूति दिएर पाठकलाई वास्तविकताको बोध गराउन सक्नु नै यो लघुकथाको विशाल सौन्दर्य पक्ष हो भन्दै आजको यो विमर्शको कार्यक्रम यहीँ मैले चाहिँ टुङ्ग्याएको अनुरोध गरेँ। हस् न।
धन्यवाद सर। हामीले दुईपल्ट लाएर भए पनि दुईपल्ट लाएरै जोड्नुपर्ने अवस्था भयो। अब हजुरको लागि दुईपल्ट जोडिनु पर्यो, म पटिनँ, त्यसैले दुईटा भन्न भएन, एउटै भिडियोमा हामी अट्यौँ, आजको कार्यक्रम समापन नै गऱ्यौँ भन्नुपर्छ। तिनवटा लघुकथा वाचन र विमर्श भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। आभार व्यक्त गर्दछु हाम्रो सिक्किमेली लघुकथा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। छोटो समयमा साथ दिनुभयो, यसको निम्ति नै अझ धेरै आभार व्यक्त गर्दछु। यहाँ के के प्रधान दिज्यूको उपस्थिति छ, सुन्दर विश्लेषण भनेर उपस्थिति जनाउनु भएको छ। ढिलो भए क्षमा पाऊँ भन्नुभएको छ। क्षमा मागिरहनै पर्दैन, परिस्थिति अनुकूल हुनुपर्छ। हामीले कोपिला दङ्गाल दाजुको उपस्थित छ, स्वागत छ, धन्यवाद सबैमा, शुभरात्रि भनेर इन्दिरा गौतम दिदीको प्रतिक्रिया छ। प्रह्लाद दवाडी सरले अब आयो भन्नुभएको छ, सायद आवाजको कुरा गर्नुभएको होला। हामी पर्खेर बसेका छौँ भनेर इन्दिरा दिदीले सर डिस्कनेक्ट हुँदा पनि फेरि पर्खेको कुरालाई यहाँ बताउनु भएको छ। धन्यवाद, शुभरात्रि भनेर हेमराज सरले प्रतिक्रिया दिनुभएको छ। सबैप्रति मैले एकमुष्टमा आभार व्यक्त गरेँ जस जसले प्रतिक्रिया दिनुभयो, हेरेर यतिका समय साथ दिनुभयो, हामीलाई हौसला प्रदान गरिरहनुभयो। पुनः पनि सिक्किमेली लघुकथा समाजको तर्फबाट यो हौसला, यो प्रेरणाको निम्ति, यो साथ सहयोगको निम्ति आभार व्यक्त गर्दछु र मेरो व्यक्तिगत तर्फबाट पनि र नन्दलाल सरको तर्फबाट पनि आभार व्यक्त गर्दछु। हामी जसो तसो कार्यक्रमलाई समापनको अवस्थामा पुगिरहँदा विक्रम भाइले नमस्कार, आजको कार्यक्रमका समीक्षक नन्दलाल सरज्यू र यस कार्यक्रमका प्रस्तुता प्यारी हँसिली स्पष्ट वाकपटुताका धनी दिदी शारदा दाहाललाई भनेर प्रतिक्रिया, लामो प्रतिक्रिया लेख्नु भएको छ। ज्यूमा हुने सम्पूर्ण सर्जक तथा उपस्थित सम्पूर्ण लघुकथा प्रेमीहरूमा पनि आभार। ल ढिलो भए उपस्थिति भए माफी चाहन्छु भन्नुभएको छ। भाइलाई पनि नमन छ, स्वागत छ। र यति लामो प्रतिक्रियाको निम्ति ढिलो आएर पनि हतारमा पनि समयलाई सदुपयोग गर्दै गर्दै अल्छी नगरिकन लामो प्रतिक्रिया दिँदै हामीलाई हौसला प्रदान गर्नुभएकोमा विक्रम भाइलाई मुरी मुरी धन्यवाद भने, कार्यक्रममा ढिलो भए पनि स्वागत भने, नमन भने, हार्दिक नमस्कार भनेर जीवन काफ्ले दाजुको उपस्थिति रहेको छ अहिले विराटनगरको भूमिबाट। दाजुलाई पनि नमस्कार, दाजु स्वागत छ कार्यक्रममा। र हाम्रो रेकर्डेड लाइभ हेर्नुहुनेछ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब हामी कार्यक्रमलाई समापन गर्ने अवस्थामा ठ्याक्कै हाम्रो 1 घन्टा 5 मिनटको समय पनि बितिसकेको छ। तीनवटै लघुकथा र लघुकथाको वाचन र विश्लेषण हामीले सफल रूपमा नै भन्नुपर्छ गरिसकेको अवस्थामा छौँ। आनन्द लघुकथा साह्रो मिठो भनेर प्रह्लाद दवाडी सरले प्रतिक्रिया दिनुभयो। आभार सर, हजुरको पनि लघुकथा एकदमै मिठो थियो, खुसी लागेको छ। सबैप्रति आभार व्यक्त गर्दछु। कलम सबैका तिखारिँदै जाउन्। आजका स्रष्टाहरूलाई विशेष धन्यवाद दिँदै बधाई पनि भन्दै कलम तिखारियो शुभेच्छा पनि प्रकट गर्दै सबै लघुकथा प्रेमीप्रति पुनः आभार व्यक्त गर्दै विशेष नन्दलाल सरलाई पुनः आभार व्यक्त गर्दै शुभरात्रि भन्न चाहे। जय लघुकथा।
हस्, धन्यवाद।